लकडाउनका बीच रोपाई गरिरहेका सुदूरपश्चिमका किसानहरूले सहजै मल पाउन सकेका छैनन्। पहुँच हुने सहकारीले सहजै मल लगे पनि अधिकांश किसानले मल पाएका छैनन्। कतिपय सहकारीले लकडाउनको फाइदा उठाउँदै 4 गुणा बढी नाफा खाएर मल बेच्ने गरेको किसानको गुनासो छ।
हाम्रो त अब यति थोरै छ, अब यति किनेरै खान्छौँ होइन। अब यति ठुल्ठुलो खेतहरू छन्, योमा त अब मलसल नपाइयो भनेपछि अप्ठ्यारै हुन्छ। मलसल पाइयो भने सबै चिज भयो भने, पानी भयो भने, अब उनीहरूले बनायो भने हामीले पनि त खानलाई हुन्छ नि, उनीहरूकोबाट किनेर खान्छौँ हामी।
सहकारीहरूले मल लग्छन् तर भित्रैभित्र कता दिन्छन् हामीलाई केही पनि थाहा हुँदैन। आफूले पाएको मल पनि हामी पाएका छैनौँ। अब यहाँ आउँदाखेरि आज आज भोलि भोलि भनेर भनिरहेछन्।
देशमा जारी लकडाउनका कारण सहजै मल पाउन नसकिरहेको किसानहरू बताउँदै आएका छन्। मल नपाउँदा बिना मलमै खेती गर्नुपर्ने बाध्यता किसानको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड कैलालीका प्रमुख केशव प्रसाद पाण्डेले प्रदेशमा मलको अभाव भएको स्वीकार गरेका छन्। उनले प्रदेश र संघीय सरकारको कमजोरीका कारण यस्तो अवस्था आएको बताएका छन्।
मल चाहिँ यहाँ नेपालमा नबन्ने भए हुनाले हामीले चाहिँ प्रत्येक वर्ष यो मल आपूर्तिको लागि चाहिँ विशेष योजना चाहिँ तयार गर्नुपर्छ। हामीले सधैँभरि के भनिरहेछौँ भने किसानहरूलाई चाहिँ एउटा किसान कार्ड चाहिँ बनाउनु पर्यो। कारण के भने हामीसँग अहिले पनि तथ्याङ्क के छैन भने कुन गाउँ विकास समिति सरी गाउँपालिका अथवा नगरपालिकामा कति मल लाग्छ वडाहरूमा भन्ने अझसम्म तथ्याङ्क छैन।
प्रदेशमा मल आपूर्ति गर्दै आएको कृषि सामग्री कम्पनी लिमिटेडले मलको अभाव नभएको दावी गर्दै आएको छ। सुदूरपश्चिममा डिएपी 7050 मेट्रिक टन, युरिया 8000 मेट्रिक टन र पोटास 275 मेट्रिक टन क्षमता रहेको कृषि सामग्री कम्पनी लिमिटेड धनगढीले जनाएको छ। लक्ष्यभन्दा केही बढी मल आए पनि 80% किसानले डिएपी मल पाइसकेको कृषि सामग्री कम्पनी लिमिटेड धनगढीका प्रमुख नवलसिंह बोगटीको दावी छ।
युरिया मल हामीले 8186 मेट्रिक टन यो वर्ष कैलाली जिल्लामा बिक्री वितरण गऱ्यौँ। त्यसै गरी डिएपी हामीले 5650 मेट्रिक टन बिक्री गऱ्यौँ भने पोटास 158 मेट्रिक टन बिक्री गऱ्यौँ। अब अहिले हामीसँग डिएपी र युरिया स्टक छैन, पोटास मात्रै स्टक छ। अब डिएपी किसानहरूले धान रोप्नुभन्दा पहिले हाल्ने हुन्।
मल अभाव लकडाउन पछिको समस्या मात्र होइन, सुदूरपश्चिमका किसानहरूले विगतका वर्षहरूमा पनि पर्याप्त मल पाउन सकेका थिएनन्। गत वर्षहरूमा सीमावर्ती बजार भारतबाट केही मल ल्याएर रोपाई गरेका किसानहरूलाई लकडाउनले यस वर्ष थप समस्यामा पारेको हो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।